안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि हामीले युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा आज हामी युनिट 3 अथवा सामगुवामा प्रवेश गरिसकेका छौँ। आज पनि हामी 3 युनिटमा रहेर महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, नजानेका कुराहरू छन् भने टिप्दै अध्ययन गर्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ। सुरुमा तपाईहरुलाई थाहा छ हामी सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्ने नै छौँ साथीहरू। त्यसको लागि तपाईहरुले चाहिँ सुरुमा के गर्छौँ तपाईहरुलाई थाहा नै छ। सुरुमा चाहिँ हामी फिसुधानहरू पढ्नेछौँ। फिसुधान पढिसकेपछि त्यसपछि मात्र हामी क्वेसनहरू सल्भ गर्नेछौँ है। ल, आज कति युनिट हो? साम अथवा 3 युनिटको इम्पोर्टेन्ट क्वेसन भनेको छ। ल पढ्नुहोस् त। ल, एक नम्बरमा हेरौँ त, छुब्यन भन्छ, खुन्छ, खुनग्यो र इनगुन भन्छ। चारवटा मिनिङ याद गर्ने। छुब्यन, खुन्छ, खुनग्यो र इनगुन भनेको नजिक अथवा वरिपरि भन्छ, वरिपरि अथवा आसपास। खुन्छ अथवा छुब्यन, खुन्छ, खुनग्यो र इनगुन। अनि यता हेरौँ त, खजुवादा, साल्दा, छेरिवादा, फी खजुवा अथवा फी गजुवादा भनेको के गर्नु? बसोबास गर्नु, बसोबास गर्नु। के के रहेछ? खजुवादा, साल्दा, छेरिवादा र फी गजुवादा भनेको के गर्नु? बसोबास गर्नु। अनि बस्नु रहनुलाई के भन्छ अर्को? लन्च गर्नु अथवा बास बस्नुलाई के भन्छ? मुक्ता। अनि होमेस्ट गर्नुलाई के भन्छ? बस्नु। यो पनि बास बस्ने हो, मिनबाक आधा। सिमिलर मिनिङ मिल्न जान्छ है। मुक्ता र मिनबाक आधा भनेको बास बस्नु भन्ने हुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, ख्वानमुन र इबकुक मुन र छुरी मुन भन्छ। मेन ढोका अथवा प्रवेशद्वार भने, प्रवेशद्वार। के के भयो? ख्वानमुन, इबकुक मुन र छुरी मुन है। अनि यहाँनिर हेर्नुहोस् त, हेब्यन, फादातका, हेसु योक्चाङ, अर्को पनि छ तपाईँको हेयान पनि भन्छ है। के भन्छ अरे? हेयान भनेको पनि तटीय क्षेत्र, हामी 45-46 युनिटमा पढ्नेछौँ। अर्को एनआन पनि भन्छ, एनआन। ल पढ्नुहोस् अब, हेब्यन, फादातका, हेसु योक्चाङ, हेयान र एनआन भनेको के रहेछ? तटीय क्षेत्र, तटीय क्षेत्र अथवा समुद्रको किनार, समुद्रको छेउछाउ, तटीय क्षेत्र अथवा समुद्री छेउछाउ भन्छ। अनि यहाँनिर फाल्ता राधा, फाल्चन आधा, खेबा राधा, अर्को यो खेबा राधा, यो खेबा राधा, अर्को सङजाङ हादा भन्छ, वृद्धि विकास हुनु, सङजाङ हादा, विकास हुनु। ल के के रहेछ? फाल्ता राधा, फाल्चन हादा, खेबा राधा, खेबा राधा र सङजाङ हादा भनेको के हुनु? विकास हुनु। अनि सम्यु ओत होइन साथीहरू, अर्को के छ? ओतगाम, ओतगाम पनि कपडा हो। अर्को भन्नुहोस् त, उइसाङ, उइसाङ पनि कपडा भइहाल्यो। अर्को के भन्छ? उइबोक, उइबोक भनेको पनि के हो? कपडा। अर्को के भन्छ? उइरिउ भनेको पनि के रहेछ? कपडा। ल, सम्यु, ओत, ओतगाम, उइसाङ, उइबोक र उइरिउ भनेको कपडा। अर्को छ ओइ हे फाक र फाकात भन्छ, के रहेछ? बाहिर। के के भन्ने रहेछ? ओइ अथवा ओइ, फाक र फाकात भनेको बाहिर। अनि यहाँनिर हेर्नुहोस् त, हाँगो, सनछाकजाङ, यगेक टर्मिनल र फुदु भनेर आयो भने यो चाहिँ बन्दरगाह। हाँगो, सनछाकजाङ, यगेक टर्मिनल र फुदु भनेको के रहेछ? बन्दरगाह। अनि सुदोगोन र सुदो भन्छ, यो भनेको सुदोगोन र सुदो भनेको के रहेछ? राजधानी। सुदोगोन र सुदो भनेको राजधानी। ल, यति मिनिङ चाहिँ युनिट 3 बाट निकालेका फिसुधानहरू हुन्। यिनीहरूलाई मजाले याद गरिदिनु होला। अब मिनिङहरू फिसुधानहरू पढिसकेपछि अब चाहिँ हामी के गर्छौँ भने क्वेसनहरूको प्र्याक्टिस गर्छौँ। अब 3 युनिटमा ए भन्ने ग्रामर छ, अर्को नुन र उन भन्ने ग्रामर छ। त्यसै अनुसार नै मैले मिछुल बनाएको छु। ल अब हामी पाँचवटा मिछुल ठाउँजुङ मिछुल छिन फुपुने मानुङ गसुल म सिन्निका भनेको छ। अब हेर्नुहोस् त, 1 नम्बर गेस गर्नुहोस्। सुरुमा तपाईँले गेस गर्नुहोस्। यहाँनिर छुमारेस सुइयो भनेको छ, एसमा अन्डरलाइन छ। छिगुम ए हानगुक ए खायो भनेको छ। छनुन छुमारेस सुइयो भनेको छ। अनि छनुन छुमारे सुइयो भनेको छ। ल कति लगाउनुहुन्छ? ल हेरौँ कति हुन्छ है। छुमाल भनेको सप्तान्त हो। सप्तान्त भन्ने बित्तिकै टाइम पार्टिकल हो। टाइम पार्टिकलमा एस प्रयोग गर्न मिल्दैन। समयमा एस प्रयोग गर्ने होइन, समय आयो भने ए प्रयोग गर्ने, यो मिलेन। छिगुम टाइम पार्टिकल हो, ए जोडेको ठिक छ, तर एकैचोटि एकै वाक्यमा दुईवटा ए चाहिँ लगातार जोड्न मिल्दैन। यहाँनिर हुनुपर्ने के हो? छिगुम ए हानगुक अथवा छिगुम हानगुक ए खायो भन्नुपर्ने हो। छिगुम ए हानगुक ए खायो भन्न चाहिँ मिलेन है। अनि छनुन छुमाल, यहाँनिर छुमाल भनेको टाइम पार्टिकलमा एस प्रयोग गर्न मिल्दैन साथीहरू। 3 नम्बर पनि मिलेन। यसको एन्सर कति भयो? 4 नम्बर छनुन ठिक छ, छुमाल सप्तान्त ठिक छ, टाइम पार्टिकल ए जोडेको छ। अनि सुई हयो भनेको के गर्छौँ? आराम गर्छौँ। तपाईँलाई थाहा छ नि त, अब ए को पछाडि यदि ठाउँ आयो भने खादा ओदा अनि साल्दा इत्ता र अप्ता हुन्छ भने समयको पछाडि यदि ए जोडेर आउँछ भने पछाडि जुनसुकै भवमा पनि इन्डिङ हुन सक्छ समयको पछाडि है। फेरि ठाउँको पछाडि ठाउँमा ए जोडेर आयो भने खादा ओदा साल्दा इत्ता र अप्ता चाहिँ इन्डिङ भएको हुन्छ भन्ने कुरा नबिर्सिनुहोस्। ल 2 नम्बरमा जाउँ। 2 नम्बर गेस गर्नुहोस्। ल फोक्सा भान सौरी छोवा हाम्निदा फादा केस सुयङुल हारेको हाम्निदा छोयोङहान खोसे सुइगो सिफ हाम्निदा युगाते मादा यहेङ रुल खाम्निदा भनेको छ। अब हेरौँ, अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, अब रुल र उल आयो भने पछाडि चाहिँ के आउनुपर्छ? छोआ हादा, छोआ हादा आउँछ है। छोआ हादाको अगाडिको पार्टिकल के आउनुपर्छ? रुल र उल आउनुपर्छ है। यहाँनिर फोक्जापान भिडभाड भएको सौरी भनेको सौल, यहाँनिर छोआ हाम्निदाको अगाडि के आएको छ हेर्नुहोस् त, यी आउनुपर्ने के हो? सौर उल भन्ने पार्टिकल आउनुपर्ने हो नि त। सौरुल छोआ हाम्निदा हुनुपर्ने, तर सौर यी छोआ हाम्निदा भन्न मिलेन, किनभने पार्टिकल चाहिँ रुल र उल मध्ये एउटा आउनुपर्ने, किनभने छोआ हादाको पार्टिकल अगाडि आउने पार्टिकल रुल र उल हो। अनि अर्को के भनेको छ? फादाके छ भुइँमा, ए सरी फादाक भएको छ, सरी फादा यस समुद्रमा सुयङुल हारेको हाम्निदा भन्छ। फादा भनेको के रहेछ? समुद्रमा सुयङुल हादा भन्छ। यहाँनिर मिनिङ लेखिदिए साथीहरू, सुयङुल हादा र अर्को हेअम छिदा, हेअमुल छिदा अथवा हेअम छिदा भन्छ। सुयङुल हादा र हेअम छिदा भनेको के गर्नु? पौडी खेल्नु। फादा यसरी फादा यस सुयङुल हारेको हाम्निदा भनेपछि यसको एन्सर 2 नै भइहाल्यो। अरू पनि हेरौँ त, छोयोवान खोसे, खोत भनेको ठाउँ पछाडि सुइदा भन्ने भवहरू आउँदैन साथीहरू। ठाउँको पछाडि कुन भव आउँछ? पछाडि पनि यहाँनिर हेर्नुहोस् त, सिफ हाम्निदा भनेपछि खोस रुल भन्न पनि मिलेन, खोस ए चाहिँ ठिक छ, तर पछाडि हेर्नुहोस् त सुइदा भन्ने भव आएको छ, यो पनि मिलेन। छोयोङहान खोसे सुइगो सिफा हाम्निदा भनेको छ है। अर्को के छ? हिउगाते मादा यहेङ रुल पनि भन्न मिलेन, हिउगाते मादा यहेङ ए खाम्निदा भन्न मिल्यो, यहेङ रुल खाम्निदा भन्न चाहिँ मिलेन। अथवा यहाँनिर यस्तो पनि भन्न मिल्छ है, यहेङ अब्जेक्ट पार्टिकल के जोड्ने, यहाँनिर यहेङ कन्सोनेन्टमा एन्डिङ भएपछि रुल त जोड्न मिलेन नि त, के जोड्ने? उल जोड्ने। यहाँनिर खोज ए होइन, यहाँनिर के हुनुपर्ने भन्ने कुरा त थाहा होला नि त। खोजबाट के बनाउने? खोसेस भन्नुपर्ने है। यहाँनिर छोयोङान खोसेस सुइगो सिफ हाम्निदा, छोयोङान शान्त खोसेस ठाउँमा चाहिँ सुइगो सिफ हाम्निदा बनाउनु पर्ने। ल 3 नम्बर, सिगानी अप्सुनिका छिनगुरुल मोत मान्नायो। फिगा ओरेमेन, फिगा ओरेमेन उसानुल खाजीको खासयो। सिगानी अप्सस छिनगुरुल मोत मान्नायो। हानगुके खार हानगुकरुल खोङ्बु यसयो। ल अब के गरेर जाउँ त। अब सिगानी मानुनिका भनेको समय धेरै भएको कारणले साथीलाई भेट्न सक्दिनँ भन्न चाहिँ मिलेन साथीहरू। किन यो ग्रामर जोडेको त ठिक छ, तर इन्डिङ पार्टिकल निका र उनिका र असासा आयो भने सुझाव सल्लाह प्रस्ताव गरेको कुरामा चाहिँ निका उनिका जोडिन्छ भने छैन भने अब मान्नादा भनेको के हो? भेट्नु। त्यस्तो मान्नादा भयो होइन, जस्तै मुड र मनोभाव जस्ता कुराहरूमा, भेट्ने जस्ता कुराहरूमा प्राय के को प्रयोग गरिन्छ? असासा नै प्रयोग गरिएको हुन्छ, यो मिलेन। अनि फिगा ओदा, फिगा ओदा, यरिनादा, खोतमुरी यसरी अचानक आइपर्ने काम वा क्रियाकलापमा रेमेन र ओरेमेन प्रयोग गर्न मिल्दैन। त्यस्तो अवस्थामा मेन र ओमेन प्रयोग गर्ने हो, यो पनि मिलेन। यसको एन्सर 3 नम्बर सिगानी अप्सस समय नभएर छिनगुरुल मुतमा नायो, समय नभएर साथीलाई भेट्न सक्दिनँ। अनि हानगुके खार हानगुकरु खोम्बु यसो कोरिया जान कोरियन भाषा अध्ययन गरे नेपाली मिले तापनि साथीहरू अर्को कुरा तपाईँलाई के छ भने के थाहा हुनु पर्यो भने यो ग्रामर के हो? एसटी प्लस र र उर भन्ने ग्रामर हो। र र के छ सरी र र उर। अनि र र उरको पछाडि के आउँछ? इदौथौंसा खादा ओदा जस्ता भवहरू आउँछ नि त। के आउँछ अरे? खादा ओदा आउने हो नि त। र र उर प्रयोग गरेपछि अन्तिममा के आउने हो? खादा ओदा। अन्तिममा खादा ओदा इन्डिङ हुने हो भने यो खादा र ओदामा चाहिँ र र उर प्रयोग गर्न मिल्दैन। यो खार पनि हुँदैन, ओदाबाट ओर पनि हुँदैन, यो दुइटै मिल्दैन। किनभने इन्डिङ हुने ग्रामर, इन्डिङ हुने भव नै के हो? खादा ओदा हो। खादा ओदामा र र उर प्रयोग गर्न मिल्दैन, यो पनि मिलेन। छङदाबन साम्बन इम्निदा। 4 नम्बर। ल 4 नम्बर हेरौँ त साथीहरू। 4 नम्बर मूलगनगा छिम्दे थुये सुम्निदा। यहाँनिर मूलगनगा होइन, मूलगन ई हुनुपर्ने, सजिलो कुरा छ। मूलगन नुन हुँदैन साथीहरू, सजिलै कुरा राखेको छ है। मूलगन उन थाक्चा आफे सुम्निदा। यहाँनिर मूलगन कन्सोनेन्टमा एन्डिङ भएपछि उन हुनुपर्ने। यहाँनिर मूलगन उन पोचाङ आने सुम्निदा छङदाबन साम्बन इम्निदा। मूलगन वा उइजा साये सुम्निदा भन्न पनि मिलेन। छङदाबन साम्बन इम्निदा। ल यसलाई पनि हेरौँ त। यो ग्रामर कुन हो भन्ने कुरा तपाईँलाई थाहा नै भइसक्यो होला, पढिसकेकै कुरा हो। अब रुल र उल आयो भने चाहिँ कुन्नेदा हुन्छ। कुन्नेदा, कुन्नेदामा सुझाव सल्लाह दिन मिल्छ है, सुझाव सल्लाह दिन मिल्छ, सल्लाह दिन मिल्छ कुन्नेदामा है। अर्को के छ? इ र गा नन र उन आयो भने के चाहिँ हुन्छ? कुन्नादा हुन्छ, कुन्नादा हुन्छ। यसमा सुझाव सल्लाह दिन मिल्दैन, सुझाव सल्लाह दिन मिल्दैन, दिन मिल्दैन। ल अब हेर्नुहोस् त, अझै होइसायस पाल्ली, यहाँनिर इल भन्ने छ, इल उल इरुल, यहाँनिर कुन्ना सयो भन्छ, काम सकाए भन्छ, छिटो काम सकाए। अब हेर्नुहोस् त अन्तिममा हेर्नुहोस् कुन्नादा, कुन्नादा, यता हेर्नुहोस् अगाडि आउनुपर्ने पार्टिकल के त? इ र गा मध्ये एउटा, नुन र उन मध्ये एउटा हो। यहाँनिर रुल र उल आएको छ, कुन्नादा हुँदैन। अझै होइसायस पाल्ली इरी, इ र गा नुन र उन आयो भने कुन्नादा, तर यहाँनिर पुण्य सयो भनेको छ, यो पनि मिलेन।
अनि हान सिगान आने भनेको 1 घन्टा, हान सिगान आने 1 घन्टाभित्र सुक्चेरुल कुन्नेजा भन्छ। कुन्नादाबाट के, कुन्नेदाबाट के बनाएको? कुन्नेदा, कुन्नेदा। यो जा भनेको बसिदा र उप्सिदाको सर्टकट हो, के हो? जा औ भन्ने अर्थ जनाउँछ, सकाउँ भनेको। अब सुक्चे, सुक्चे, अनि यहाँनिर हेर्नुहोस् त कुन्नेदाको अगाडि के आउनुपर्छ? रुल रुल। यहाँनिर रुल आएको छ, छङदावन साम्बनिम्निदा। यहाँनिर के भन्छ? हानसिगा नाने सुक्चे रुल, रुल आएको छ, कुन्नादा हुँदैन, किनभने कुन्नादामा चाहिँ के आउनुपर्छ भनेको थिएँ मैले, अब नबिर्सनुहोस्, इ र गा मुन र कुन आउनुपर्छ। ल आज हामी 3 युनिटमा छौँ है साथीहरू, सबै युनिट यसरी नै पढेर जाने, छङ्गरमुनवा 10-12 चोटि पढ्दै जानुहोला। अब यो के हो त? यो चित्र त थाहा होला तपाईँहरूले, ती युनिटबाट राखेको। यहाँनिर सा भनेको छ सिल, बिचमा के मिल्छ? सामो, सामो, सामु, सामी, के भनेर पढ्नुभएको छ? सजिलै क्वेसन छ। छङदावन साम्बनिमिदा सामुसिल भनेको के रहेछ? अफिस। ल 7 नम्बर पनि छिटो गरौँ त साथीहरू। जाङसिल भनेको छ, यहाँनिर हुजाङसिल हुन्छ कि हिउजाङसिल हुन्छ कि होइजाङसिल हुन्छ कि ह्वाजाङसिल हुन्छ, के भनेर पढ्नुभएको छ? ह्वाजाङसिल भनेको के रहेछ? शौचालय। 7को 1 नम्बर। ल यहाँनिर यो चाहिँ के हो? यहाँनिर जा रे इन्जी भएको छ। अब यस चित्रको नाम चाहिँ छन्जारेन्ची नै हो, माइक्रोओभन अथवा खानाहरू तताउनका लागि प्रयोग गरिने उम्सिगुल थेउल्ते सायङ वानुन खिगु इम्निदा, खाना तताउने मेसिनलाई के भन्छ? छन्जारेन्ची भन्छ। छन्जारेन्चीको अगाडिको अक्षर ओरिजिनल नभएर के नै हुन्छ? डुप्लिकेट। यो चाहिँ के भयो? छन्जारेन्ची छङदावन इबन इम्निदा। ल 9 नम्बर, 9 नम्बर हेर्नुहोस् त साथीहरू, फिङ हादा भन्छ। अब के हुन्छ? के गरेको? यो त सपिङ गरेको। सपिङ गर्नुलाई के भन्छ? यसले पनि सजिलै छ, भन्नुहोस् त। सुफिङ हादा हुँदैन, सुफिङ पनि हुँदैन, सोफिङ पनि हुँदैन, स्योफिङ हादा भन्छ। स्योफिङ हादा भनेको के गर्नु? सपिङ गर्नु है। सोफिङ हुँदैन नि, स्योफिङ हादा भनेको सपिङ गर्नु। ल मुलगन सुन्छ भनेको सामानको क्रमिक रूपहरू मिलाउनुहोस् त साथीहरू। हिजो मैले सिकाइदिएँ, तपाईँले अब त जस्तो सुकै क्वेसन आए पनि मिलाउनुहुन्छ। माथि लेखे अनुसार नै सुन्छ मिलाउनु पर्ने हुन्छ। ओचाङ कपडा राख्ने दराज कतिमा छ त? ओचाङ, ओचाङ एमा नै छ। फेरि के भन्छ? छेकसाङ किताब राख्ने टेबल चाहिँ कतिमा छ? सीमा छ, एसी भयो। अनि उइजा कुर्सी कतिमा छ? डीमा छ, एसिडी भयो। अनि छिन्ते खाट कतिमा छ? बीमा छ, एसिडिबी। एसिडिबी कति नम्बरमा छ? एसिडिबी छङदावन साम्बनिमिदा। ल इल्साङ ख्वाल्लेन थोङजाक थोङसा सुन्छ दैनिक जीवनमा एक्सन अथवा क्रियाकलापमा प्रयोग हुने क्रमिक रूपहरू दिएको छ साथीहरू। अब यसलाई हेरौँ त, सजिलै हुन्छ यस्तो क्वेसनहरू पढे भाग्यमानी नै हो। छनुवा हादा फोन गरेको कतिमा छ? डीमा छ। त्यसपछि इरादा काम गरेको कतिमा छ? बीमा छ। त्यसपछि उन्दोङ हादा व्यायाम गरेको कतिमा छ? एमा छ। त्यसपछि खुम्बु हादा अध्ययन गरेको कतिमा छ? सीमा छ। डिबिएसी, डिबिएसी छङदावन इल्बन इमिदा। ल अब चाहिँ हामी फिसुधान एउटा प्र्याक्टिस गरौँ त साथीहरू। थाम थानवा फिसुधान मारो खुरुसिप्सियो भनेको छ। फिसुधान हेरौँ त, यहाँनिर छेरिवादा भनेको छ। अघि मैले मिनिङहरू लेखाइसकेको छु है, सरी। थाम थानवा फिसुधान मारो खुरुसिप्सियो छेरिवादा भनेको बसो के गर्नु? छेरिवादा साल्दा खजु फिगजु हादा भनेको बसोबास गर्नु, यहाँनिर खजु हादा आइसकेको छ। इब्गुक हादा प्रवेश गर्नु, छाग्यङ हादा भनेको लगाउनु पनि मिल्दैन, सायङ हादा प्रयोग गर्नु पनि मिल्दैन। छेरिउ हादाको फिसुदान के हुन्छ? खजु हादा। ल 13 देखि 16 नम्बरसम्म हामी साथीहरू थाम सल्मिङी आलमाजुन अहुरु खुसिप्सियो भनेको छ। ल अहुीहरू हेरौँ त। फुसानेस फाङमुन हानुन फाङबब। अब फुसानमा चाहिँ भिजिट गर्ने तरिकाको बारेमा लेखेको हो कि फुसान खानुन फाङबब भनेको फुसानमा जाने कसरी जाने त्यो तरिकाको बारेमा हो कि फुसानुई छाङजम त्यो फुसानको छाङजम भनेको फाइदा चाहिँ के छ त्यो फुसानको फाइदाको बारेमा हो कि फुसानेस यहेङ ए ओनुन यु भनेको फुसानमा भ्रमणमा आउनु पर्ने किन भ्रमणमा आउँछन् त कारण के छ त्यसको बारेमा हो, त्यो चाहिँ हेरौँ त। फुसानुङ थु बन्चेरो दोस्रो पटकको रूपमा अथवा दोस्रो ठुलो फुङ ठोसिरो ठुलो सहरको रूपमा आरमदाउन भनेको रमणीय हेब्बेनका इस्स, हेब्बेन भनेको तटीय क्षेत्र समुद्रको छेउछाउ इस्स भएर मानुन भनेको धेरै ख्वाङक्वाङ गेकी भनेको पर्यटकहरू फाङमुन हामीदा भेटघाट गर्छन्। के को बारेमा होला, किन यो लाइन के चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरामा कसरी फुसान त्यहाँ भिजिट कसरी गर्ने भन्ने छैन, कसरी जाने त्यो पनि छैन। फुसानको फाइदा हुन्छ कि फुसानमा भ्रमणमा आउने कारण छ, फुसानको फाइदा चाहिँ छैन। अब फुसानमा के के फाइदा भएको छ त्यो चाहिँ छैन। फुसानमा चाहिँ भ्रमण किन आउँछन् कारण चाहिँ के रहेछ भने हेब्बेनका इस्स अथवा आरमडाउन भनेको रमणीय हेब्बेनका इस्स तटीय क्षेत्र भएर धेरै पर्यटकहरू चाहिँ फुसानलाई के गर्छन् फाङमुन आउँदा भेटघाट गर्छन् भनेपछि फुसानमा भ्रमणमा आउने कारण चाहिँ समुद्रहरू तटीय क्षेत्रहरू धेरै हुने भएको कारणले त्यहाँ आउने कारण चाहिँ उल्लेख गरिएको छ। ल अब हामी 14 नम्बर हेरौँ साथीहरू। 14 नम्बर के को बारेमा होला गेस गर्नुहोस्। इल्जङ हादा, यो इल्जङ हादा, इल्जङ हादा, छङ हादा, छङ हादा, छिजङ हादा, छिजङ हादा र खिउजङ हादा। के भन्छ अर्को? खिउजङ हादा। खिउजङ हादा भनेको तोक्नु अथवा निश्चित गर्नु भन्छ। इल्जङ हादा, छङ हादा, छिजङ हादा, खिउजङ हादा भनेको के गर्नु हो रे? निश्चित गर्नु अथवा तोक्नु। इल्जङहान तोकिएको छियगे क्षेत्रमा सानुन बसोबास गर्ने, साल्दाबाट के बनाएको सानुन बसोबास गर्ने सारामी मान्छेको सुइमिदा सङ्ख्या हो अरे। अब तोकिएको निश्चित गरेको क्षेत्रमा बसोबास गर्ने मान्छेको सङ्ख्यालाई थोसी सहर भन्दैन, खुयक भनेको क्षेत्र पनि भन्ने कुरा भएन। अनि यसको एन्सर के भयो? इन्गु भनेको के रहेछ? इन्गु भनेको के रहेछ? जनसङ्ख्या। इन्गु भनेको के रहेछ? जनसङ्ख्या भयो। ल 15 नम्बर कसले मिलाउँछ? 15 नम्बर गेस गर्नुहोस् त। ल 15 नम्बर के भनेको छ? हानगुकुई कोरियाको हान एकवटा ख्वानग्वाङ जिरो पर्यटकीय स्थल क्षेत्रद्वारा फाल्सीफुरो 80% सान्जीको पहाड भएर फादादो इस समुद्र पनि भएर ख्वानग्वाङ गेगुरी पर्यटकहरू मानि धेरै छान्नु खोज्ने खोजिनिदा ठाउँ हो अरे। हानगुकुई कोरियाको हान एउटा ख्वानग्वाङ जिरो पर्यटकीय स्थलको रूपमा फाल्सीफुरो 80% सान्जीको पहाड पनि भएर ख्वानग्वाङ फादादो इस समुद्र पनि भएर यदि पहाड 80% पहाड त्यहाँ समुद्र पनि छन्, पर्यटकहरू धेरै खोज्ने ठाउँ छ भने त्यसलाई चाहिँ के भन्छ? खाङवोन्दो भन्ने ठाउँमा नै हो। हामीले बुकमै पढेको छौँ। खाङवोन्दोमा चाहिँ 80% चाहिँ के छ अरे? 80% चाहिँ सान भनेको पहाड छ, पहाड मात्र नभएर त्यो ठाउँमा के पनि छ? समुद्र पनि भएर पहाड 80% छ, त्यसैमा समुद्र पनि भएर चाहिँ पर्यटकहरू धेरै खोज्ने ठाउँलाई के भन्छ? खाङवोन्दो भनेर भन्छ। सिल्ला वंशको सिल्लावै सुदोयतन, सिल्ला वंशको सुदोयतन राजधानी भएको खोसुरो ठाउँको रूपमा छन्थुङ मुनुवाका परम्परागत संस्कृति मानि धेरै नामाइस बाँकी रहे सेगे विश्वको भनेको छ, सेगे विश्वको मुनवा युसानुरो भनेको सांस्कृतिक सम्पदाद्वारा अघि छिजङ थोय सुम्निदा तोकिएको छ, निश्चित गरिएको छ। सिल्ला भन्ने वंशको सुदोयतन राजधानी भएको खोसुरो ठाउँको रूपमा छन्थोङ मुनुवागा भनेको परम्परागत संस्कृति चाहिँ धेरै भएर सेगे विश्वका मुनुवा युसानुरो सांस्कृतिक सम्पदाद्वारा तोकिएको ठाउँलाई के भन्छ? सौल, थेगो, खेङजु र ख्वाङजु। के हुन्छ आन्सर? खेङजु भन्ने ठाउँ। सौल हुने कुरा भएन, थेगो पनि मिल्दैन, ख्वाङजु पनि होइन। सिल्लाको सुदोत्तन, सिल्ला वंशको राजधानी भन्ने बित्तिकै के लगाउनु होला साथीहरू? खेङजु है। अनि यहाँनिर अर्को के भनेको छ? छन्थोङ मुनुवा परम्परागत संस्कृतिहरू खेङजुमा पनि धेरै छन् अनि धेरै बाँकी रहेर सेके विश्वको मुनुवा सानो सांस्कृतिक सम्पदाद्वारा चाहिँ छिजङदोय सुम्निदा। यहाँनिर बुझ्नुपर्ने के हो भने सिल्ला वंशको भन्ने बित्तिकै अथवा सिल्लावे सुदोत्तन भन्ने बित्तिकै तपाईँले के चाहिँ अब लगाउने हो भने खेङजु भनेर चाहिँ लगाउनु होला। सिल्ला वंशको राजधानी भन्छ कि त्यसलाई। ल फिनखान 17 नम्बर गेस गरौँ साथीहरू। थोङदेमुन सिजाङुन, थोङदेमुन बजार चाहिँ सागो सस्तो र छौन राम्रो मुल्गनी मानगिरो सामान चाहिँ धेरैद्वारा युमेङ हाम्निदा लोकप्रिय अथवा प्रख्यात छ अरे। थोङदेमुन कोरियाको ठुलो बजार हो। त्यो बजार चाहिँ सस्तो पनि राम्रो सामानहरू पनि धेरै पाउनको लागि प्रख्यात छ। डट डट ओइगुक सारामदुरी मानि छात्सुम्निदा विदेशी मान्छेहरू धेरै खोज्छन्। खुरेछ त्यसैले खुरिगो र अनि खुरना तर खुरन्दे पनि तर। अब हेर्नुहोस्, कारण छ भने खुरेस लगाउने, छैन भने खुरिगो वाक्य परिवर्तन भएको छ भने खुरन्दे लगाउने। वैगुक सारामदुरी मानि छात्सुम्निदा विदेशी मान्छेहरू धेरै खोज्छन्। कारण चाहिँ के रहेछ भने सामान पनि सस्तो हुने, लोकप्रिय पनि धेरै भएर भन्ने बित्तिकै कारण नतिजा आयो। यसमा के को प्रयोग गर्ने? खुरेस। युमेङ हामिदा लोकप्रियता धेरै छ, खुरेस त्यसैले वैगुक सारामदुरी विदेशी मान्छेहरू चाहिँ त्यो ठाउँलाई धेरै मानि छात्सुम्निदा धेरै खोज्छन्। 18 नम्बर। हामी आज 3 युनिट पढ्दैछौँ है साथीहरू। 3 युनिटसँग सम्बन्धित रिलेटिभ भएर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। छेजुदो भन्ने ठाउँ चाहिँ समिमनिदा एउटा टापु हो अरे, खुरेस। त्यसैले छेजुदोनुन छेजुदोमा फेना पानी जहाज अथवा फेङ्गिरो, फेङ्गिरोल भनेको प्लेनमा थागो हाम्निदा चढेर गर्छु भन्न मिलेन साथीहरू। आनको खाम्निदा बसेर जान्छु भन्न मिलेन, आनको हाम्दा बसेर गर्छु भन्न मिलेन। पानी जहाज अथवा प्लेनमा थागो खाम्निदा चढेर जान्छु। ल 19 नम्बर पनि सजिलो क्वेसन छ, गेस गरिहालौँ। गाले के भन्छ? तुहान्सी खोयाङुन, तुहान्सी खोयाङुन इन्गुगा मानायो। त्यहाँ तुहान्सीको गाउँघरको जनसङ्ख्या चाहिँ धेरै छ। आनियो सौल फोदा, सौल भन्दा छागायो हुन्छ कि साथीहरू, छगयो हुन्छ कि, अनि मरयो हुन्छ कि खयो हुन्छ होला। अब यहाँनिर के बुझ्नु पर्यो भने मान्था भनेको के हो? मान्था भनेको धेरै हुनु। यसको फान्देमाल के हुन्छ? छक्ता। छक्ता भनेको थोरै हुनु भन्ने हुन्छ, कम हुनु। फेरि यो खुदा भनेको के हो? ठुलो हुनु भयो। खुदा भनेको ठुलो हुनु। अनि यसको फान्देमाल के हुन्छ? छाक्ता भनेको के रहेछ? सानो हुनु, सानो हुनु। ल मान्थाको चाहिँ के हुन्छ? छक्ता हुन्छ है। मान्थाको छक्ता, खुदाको छाक्ता। अनि छक्ता भनेको अर्को छक्ता र सुदा भनेको के रहेछ? लेख्नु पनि हुन्छ। छक्ता र सुदा भनेको लेख्नु। ल हेरौँ, तुवान्सी खोयाङुन इन्गु, इन्गु भनेको जनसङ्ख्या मानायो धेरै छ, आनियो सहुल खोदा छगयो भन्नु पर्यो। होइन, सहुल भन्दा चाहिँ के छ? जनसङ्ख्या थोरै छ अथवा कम छ। ल हिजो यो क्वेसन चाहिँ गर्दा गर्दै बत्ती गएको थियो साथीहरू। यो क्वेसनलाई हेरौँ त। 20 नम्बर, हान्गुकेसनुन कोरियामा चाहिँ सामने दोङान 3 वर्षको अवधिमा सारासय बसे अरे। कोरियामा 3 वर्षको अवधिमा बसे। आजिक अझै हान्गुकरुल मारुल छाल मोधाम्निदा अझै कोरियन भाषा राम्ररी बोल्न आउँदैन भन्दा खुरेदो, खुरेदो भनेको तर पनि, खुरमेन त्यसो भए, खुरन्दे तर, अर्को खुरेस त्यसैले। 한국에서는 कोरियामा 3년 동안 3 वर्षको अवधिमा 살았어요 बसे। खुरेदो अदो आदोको पछाडि प्राय के आउँछ साथीहरू? नेगेटिभ आउँछ। अब हेर्नुहोस् त, खुरन्दे चाहिँ हुँदैन, तर भन्ने कुरा हुँदैन, यसले वाक्य नै परिवर्तन पुरै चेन्ज गर्ने काम गर्छ। खुरेदो तर पनि 3 वर्ष बसेको भए तापनि आजिक अझै हानगुकरुल कोरियन भाषा मारुल छालमोदाम्निदा कोरियन भाषा राम्रोसँग बोल्न आउँदैन अथवा कुराकानी गर्न आउँदैन भन्ने कुरामा चाहिँ अन्तिममा यो ग्रामर चाहिँ अदो आदो, अदो आदो जस्तो ग्रामर हो यो। अनि खुरन्दे अथवा खुरेदोको अर्थ के हुन्छ? तथापि अथवा तर पनि भन्ने अर्थ आउँछ कि यसले के अर्थ आउँछ? तर पनि अझै कोरियन भाषा राम्ररी बोल्न जान्दैन भन्नु पर्यो। फेङ्गुनेस डडर वासुम्निदा। पहिला अप्सनहरू हेरौँ साथीहरू। खुम्बाङ, खुम्बाङ भनेको तत्कालै भन्ने अर्थ आउँछ, तत्कालै। अन the spot भनेको इल्चिक, इल्चिक र पाल्ली जस्तै हो कि चाँडै। अनि मिरी भनेको अग्रिम रूपमा, आक्का भनेको केही समय अगाडि, फाङ्गुम भनेको भर्खरै, फाङ्गुम भनेको के रहेछ? भर्खरै भनेको है। फेङ्गोनेस अस्पतालबाट डडलवासुनिदा डडडाए, खुरेस त्यसैले यागुन औषधि चाहिँ ठुक भनेको प्रशस्त, मङ्गुन खाने सिगानी अफससयो समय चाहिँ अप्ताबाट बनाउनुहोस् त साथीहरू। यहाँनिर टाइपिङ मिस्टेक, अप्ताबाट अफससयो बनाउनु, खाने समय थिएन भन्छ। अब यहाँनिर टेन्सले हेर्ने हो भने खुम्बाङ चाहिँ पास्टमा पनि प्रयोग गरिन्छ साथीहरू, फ्युचरमा पनि प्रयोग गरिन्छ, दुईटैमा प्रयोग गरिने हो। तर फाङ्गुम चाहिँ केमा मात्र प्रयोग गरिन्छ? फ्युचर आयो भने चाहिँ आँखा चिम्लेर खुम्बाङ लगाउँछौँ, तर फाङ्गुम केमा मात्र, कुन टेन्समा मात्र प्रयोग गरिन्छ? पास्टमा मात्र प्रयोग गरिने हो है फाङ्गुम। ल अलिकति टिप्स बुझ्नुहोस् त। फेङ्गोनेस डटर वासुम्निदा, खुम्बाङ वासुम्निदा, फाङ्गुम वासुम्निदा। अब भन्नु खोजेको फेङ्गोन अस्पतालमा जानुभयो, त्यहाँबाट चाहिँ खुम्बाङ वासुम्निदाको अर्थ के हुन्छ भने अन the spot आउनुभयो के। अब अस्पताल जानुभयो, अस्पतालबाट तत्कालै आउनुभयो भनेपछि चाहिँ तत्कालै आइसकेपछि औषधि खाने समय छैन भन्न त मिलेन नि त। पुग्नुभयो, अन the spot फर्किनु भयो, तत्कालै आउनुभयो नि त। अलिकति लिङ्क बुझ्नुहोस् त। अस्पताल जानुभयो अनि खुम्बाङ वासुम्निदा भन्नुको अर्थ भनेको के हो भने अन the spot आइसक्यो, त्यहाँ पुग्यो, अन the spot आए, तर औषधि खाने समय छैन भन्नु त मिलेन नि त। यो खुम्बाङ मिलेन, आक्का मिल्ने कुरा भएन, मिरी पनि मिलेन। यसको एन्सर के हुन्छ? यसरी यसको एन्सर के हुन्छ? फाङ्गुम है, यहाँनिर रहेछ फाङ्गुम। अब अस्पतालबाट भर्खरै आएछ, भर्खरै आयो नि त, अनि भर्खरै आइसकेपछि त्यसलाई औषधि खाने समय चाहिँ थिएन, चाँडै आएँ भन्छ। अनि चाँडै भनेको त्यतिखेरै चाँडै के अन the spot आएपछि त औषधि खाने समय त हुन्छ नि त, भर्खरै आयो त्यसैले औषधि खाने समय चाहिँ छैन भन्दा के को प्रयोग गर्ने? फाङ्गुम। ल छाकसङ हादाबाट छाकसङ हे भनेको छ। छाकसङ हादा भनेको भर्नु, फाक हादा भन्छ चेक जाँच गर्नु हो, वाकिन हादा भनेको पनि चेक जाँच गर्नु नै हो, खिरो हादा भनेको रेकर्ड गर्नु, खिरो हादा भनेको के गर्नु? रेकर्ड गर्नु। ओनुल आज छुल्गुहाल भनेको पठाएको साङफुङ सामान चाहिँ मोदु सबै छुन्बी थोया इन्नुगत खात सुन्निदा तयारी भइरहेको जस्तो छ अरे। ओनुल छुल्गुहाल पठाउनेवाला साङफुङ सामान चाहिँ मोदु सबै छुन्बी थोया इन्नुगत खात सुन्निदा तयारी भइरहेको जस्तो छ। छेको अलमाना स्टक चाहिँ कति जति थोइनुन्जी भएको छ भनेर हान भन, यो नन्जीले छ कि भनेर अथवा छ भनेर त्यो स्टक चाहिँ कति जति भएको छ कि भनेर नुन्जा भएको छ साथीहरू। यहाँनिर थैनुन्जी हानबन डडड फायागे सुन्दा एकपटक डडड गरी हेर्नुपर्नेछ भनेपछि अब स्टक के कति भयो भन्ने कुरामा छाकसँग हादा मिल्ने कुरा भएन, रेकर्ड गरी हेर्नुपर्ने छ हुन्छ कि वाकिन हादा पनि चेक जाँच गर्नु नै हो, फाक हादा भनेको पनि चेक जाँच गर्नु नै हो, खिरो हादा भनेको रेकर्ड गर्नु। अब यहाँनिर अरू केही नबुझे पनि साथीहरू छेको रुख छेगोरुल के भनेर पढ्नु भएको छ? स्टकलाई चेक जाँच गर्नुलाई छाकसँग हादा भन्ने कुरा भएन, छेगोरुल वाकिन हादा पनि हुँदैन, छेगोरुल खिरोक हादा पनि हुँदैन, छेगोरुल जहिले पनि के हुन्छ? फाक हादा। स्टकलाई चेक जाँच गर्दाखेरि के को प्रयोग गरिन्छ? फाक हादा। छेगोरुल फाक, छेगोरुल 얼마나 되는지 한번 파악해 봐야겠습니다. Check जाँच गरी हेर्नुपर्ने हुन्छ। भनेपछि अब यहाँनिर अरू पनि मिल्छन् नेपालीमा मिलाउँदाखेरि, तर हामीले मेन टार्गेट केलाई राख्यौँ? छेगोलाई अथवा स्टकलाई चेक जाँच गर्दाखेरि वाकिन हादा खिरोक हादा नभएर के को प्रयोग गरिन्छ? फाक हादा प्रयोग गरिन्छ। ल 23 नम्बर प्यासेजमा जाउँ त। 한국의 कोरियाको थेफोजकिन, कोरियाको प्रमुख, थेफोजकिन भनेको मुख्य अथवा प्रमुख ख्वानग्वाङजी भन्छ। यो यहाँनिर हेर्नुहोस् त साथीहरू, ख्वानग्वाङ हादा, ख्वानग्वाङ हादा र यहिङ हादा भन्छ। यहिङ हादा भनेको भ्रमण गर्नु के, ख्वानग्वाङ हादा र यहिङ हादा भनेको के गर्नु? भ्रमण गर्नु। अनि यो ख्वानग्वाङजी, यो ख्वानग्वाङजी र यहिङजी भनेको पर्यटकीय स्थल इन भएको छेजुदोनुन भनेको छेजुदो चाहिँ अनि थोकथोक हादा भन्छ। यसमा चाहिँ हामी दुईटा मिनिङ राखौँ छ, थुकबेर हादा, थुकबेर हादाको सिमिलर मिनिङ के हुन्छ साथीहरू? थोकथोक हादा के हुन्छ अरे? थोकथोक हादा, थुकबेर हादा, थोकथोक हादा भनेको के हुनु? विशेष हुनु, विशेष। थोकथोक हान भनेको विशेष, छाहेन भनेको प्राकृतिक, 환경 वातावरण र मुनुवा संस्कृतिलाई खान्जीकान खोसुरो उगेटेको ठाउँतिर निश्चित गरेको अथवा लिएको ठाउँतिर चाहिँ खुक्चे भनेको अन्तर्राष्ट्रिय, छायु भनेको स्वतन्त्र थोसिरो सहरको रूपमा छिजङे तोकेर हानगुक पुन्मान आनिरा कोरियामा मात्र नभएर वैकुकेसदो विदेशमा पनि माने धेरै छानु खोज्ने ख्वानग्वाङतिरो पर्यटकीय स्थलको रूपमा खदुम न्याको सुविधा शुभारम्भ भइरहेको छ। अथवा खदुनादा भनेको अथवा खदुदा भनेको के हो? भित्र्याउनु, शुभारम्भ हुनुलाई के भन्छ? खदुम न्याको सुविधा भित्र्याएको छ अथवा भित्र्याएको छ भन्न पनि मिल्यो। खुरीको र अनि छल्लादोनु, छल्लादो चाहिँ हानगुकोइ कोरियाको छोइदे बढीमा साल सामनलाई सेङसानजिरो, सेङसान हादा भनेको उत्पादन गर्ने क्षेत्रद्वारा छन्जु ख्वाङजु भनेको छ थोङ्गी आदि थोसिका सहर चाहिँ के छ अरे युमिङ हाम्निदा लोकप्रियता छ। यी खोसेनुन यो ठाउँमा चाहिँ मासिन्नुन उम्सिक मिठो खानेकुराहरू मानु खसुरोदो आदि धेरै पाउने चिजद्वारा चाहिँ युमेङहे प्रख्यात भएर ख्वानग्वाङगेकदुरी पर्यटकहरू चाहिँ छासुमिदा खोज्छन्। 3 युनिट त पढिसक्नु भएको छ, बुककै प्यासेज। ल हेरौँ, छन्जु हानगुकुई कोरियाको खुक्चे अन्तर्राष्ट्रिय छायु स्वतन्त्र थोसिरो सहरको रूपमा छिजङ हाम्निदा तोकिएको निश्चित गरेको छ। छन्जु कोरियाको राष्ट्रिय अथवा खुक्चे भनेको अन्तर्राष्ट्रिय स्वतन्त्र सहरद्वारा तोकिएको हो र यता हेर्नुहोस् त, खुक्चे छायु थोसिरो छिजङहान भन्ने बित्तिकै के आउनु पर्यो? छेजुदो आउनु पर्यो। छेजुदो चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा चाहिँ तोकिएको छ है, छन्जु चाहिँ होइन। छेजुदोनुन मासिनुन उम्सिकी मानुन खोसुरो युमेङ हाम्निदा। छेजुदो भन्ने ठाउँ चाहिँ मिठो खानेकुराहरू पाउने ठाउँको लागि लोकप्रियता होइन साथीहरू। यहाँनिर हेर्नुहोस् त, मासिनु इखोसेस मासिनुन उम्सिक मानुन खसुरोदो युमेङ हे ख्वानग्वाङदुरी छासुनिदा भनेको छ। यहाँनिर के भन्नु पर्यो? छेजुदो होइन, यहाँनिर छल्लादो भन्नुपर्ने है। छल्लादो भन्ने ठाउँमा अथवा यहाँनिर छन्जु र ख्वाङजु भन्ने क्षेत्र हो। छन्जु भन्ने ठाउँ चाहिँ थुकथुकहान छाइन ह्वानगेङवा, थुकथुकहान भनेको विशेष, छाइन भनेको प्राकृतिक अथवा स्वतन्त्र, ह्वानगेङ भनेको छाइन भनेको प्राकृतिक, अनि ह्वानगेङ भनेको वातावरण र मुनुवा भनेको सांस्कृतिक खान्जीगान खोतिमनिदा भन्छ। यहाँनिर हेर्नुहोस् त, सिधै छन्जुमा जानुहोस्। छन्जु भन्ने ठाउँ चाहिँ चामल उत्पादन गर्ने क्षेत्रको रूपमा बुझिन्छ साथीहरू।
अनि छायन ह्वानगेङ भन्ने बित्तिकै यता हेर्नुहोस् त, छायन ह्वानगेङवा मुनवारो खान्जीकान भन्ने बित्तिकै के आउनु पर्यो? यो पनि छेजुदो हो भनेपछि 2 पनि मिलेन, 3 पनि मिलेन। यसको एन्सर कति भयो? 4 नम्बर। छल्लादोनुन हानगुकोइ, छल्लादो भन्ने ठाउँमा जानुहोस् त, छल्लादो हानगुकोइ कोरियाको मानुन धेरै सारो चामल चाहिँ सेङसानानुन उत्पादन गर्ने खोसिमिदा ठाउँ हो। 4 नम्बर एन्सर। गाह्रो छैन यसरी ठाउँहरू आयो भने। छल्लादो हानगुकोइ छोइदे साल सेङचाङ जिरो भनेको छ नि त हैन, चामलहरू सबैभन्दा धेरै उत्पादन गर्ने। यो चाहिँ प्रान्त भयो हैन, दुईटा त्यो चाहिँ महानगरपालिका भयो नि त। 24 नम्बर हेरौँ त साथीहरू, अघि पढिसक्यो म चाहिँ अब खासै धेरै टाइम लाउँदैन। हानगुकेनुन कोरियामा हानकेवै एकवटा थुकबेल्सी विशेष सहर र थुकबेल जान्सिसी भनेको विशेष सोहितो सहर, यसत गेउई 6वटा ख्वाङेङसिगा महानगरपालिका सुम्निदा छन् चाहिँ। अनि सौरुन सौल चाहिँ खाजाङ सबैभन्दा खुन थोसिरो भनेको ठुलो सहरको रूपमा, छङ्ची भनेको राजनीति, खेङ्जे भनेको अर्थतन्त्रको मुनुवावै संस्कृत छुङसिमजिमिदा केन्द्रीय क्षेत्र हो अरे। फुसान भन्ने ठाउँ चाहिँ थुबन्चेरो ठोस्रो ठुलो पटकमा खुन थोसिरो ठुलो सहरको रूपमा आरमदाउन रमणीय अथवा सुन्दर, हेबेन भनेको तटीय क्षेत्र इस भई मानुन ख्वानग्वाङगेकी भनेको धेरै पर्यटकहरू त्यो ठाउँलाई भिजिट गर्छन्। फाङ्मुनादा भनेको भेटघाट गर्नु, भिजिट गर्नु। अनि इन्छन भन्ने ठाउँ चाहिँ खुक्चे अन्तर्राष्ट्रिय खोङहाङ भनेको अन्तर्राष्ट्रिय खोङहाङ भनेको एयरपोर्ट भयो र इन्छन हाङ भनेको इन्छन यो हाङ भनेको हाङ्गु हो के, अघि मैले मिनिङ लेखाइसकेँ। हाङ्गु भनेको बन्दरगाह, इनुन भएको ध्यान मिङ्गुकुई भनेको गणतन्त्र कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वार अथवा मूल ढोका हो। इन्छन भन्ने ठाउँ इन्छन चाहिँ हानकुकोई कोरियाको थोसिजुङ्गे सहरमध्ये थुबन्चेरो खुन खोदिम्निदा। इन्छन भन्ने ठाउँ चाहिँ कोरियाको सहरमध्ये दोस्रोमा ठुलो सहर हो र साथीहरू, इन्छन होइन नि त, दोस्रोमा ठुलो सहर चाहिँ के हो? फुसान भन्ने ठाउँ चाहिँ दोस्रोमा ठुलो सहर हो। यहाँनिर फुसानुन थुबन्चेरो खुन थोसिरो भनेको छ, यहाँनिर इन्छन भन्न मिलेन। हानगुकेनुन कोरियामा थुकबेल्सीवा ख्वाङेक्सीका मोदु एसदगे सुम्निदा। कोरियामा थुकबेल्सी भनेको विशेष सहर र ख्वाङेक्सी भनेको महानगरपालिका जम्मा 6वटा छ अरे। थुकबेल्सी एकवटा छ, ख्वाङेक्सी चाहिँ कतिवटा छ? 6वटा, जम्मा 7वटा हो, यसले 6वटा भनेको छ, यो पनि मिलेन। ख्वानग्वाङ पर्यटकहरू आरामदाउन रमणीय हेपेन भनेको तटीय क्षेत्रलाई फोरेको हेर्ने विचारले फुसानुन छात्सुम्निदा। यो त बुकको जस्ताको त्यस्तै भयो है। अनि हानगुकेस कोरियामा खाजाङ सबैभन्दा खुनथोसिन ठुलो सहर भएको सौलुङ थ्यानमिङ्गुकै गणतन्त्र कोरियाको ख्वानमुन, ख्वानमुन भनेको के रहेछ? प्रवेशद्वार मूल ढोका हो अरे। यतिसम्म त सबैभन्दा ठुलो सहर चाहिँ हो, तर सौल होइन। गणतन्त्र कोरियाको ख्वानमुन भन्ने बित्तिकै के हो? यहाँनिर हेर्नुहोस् त, इन्छन भन्ने ठाउँ हो। गणतन्त्र कोरियाको प्रवेशद्वार अथवा मूल ढोका भन्ने बित्तिकै सौल होइन, के हुनुपर्ने? इन्छन हो है। ल अब अर्को पनि हेरौँ त साथीहरू, पढ्नुहोस् त यसलाई छिट्टो। ल तिनवटा पेसी बनाएर ल्याएको छु मैले, योभन्दा यस्तै खाले हो नि त क्वेसनहरू आउने। बुक राम्रो यदि छङ्गो र मुनुवा एकदमै मेहनत गरेर तपाईँले 3-4 चोटि 5 चोटि पढ्नुभयो भने छङ्गोबाट निकालेको क्वेसनहरूमा चाहिँ तपाईँले माथि छङ्गो पढ्नु पर्दैन होइन, अप्सनबाट पनि मिलाउन सकिहालिन्छ। फुसान हानगुकेस कोरियामा थुबन्चेरो दोस्रो पटकमा अथवा दोस्रो खुनथोसिरो ठुलो सहरको रूपमा सेगेजकिन विश्वव्यापी, सेगेजकिन विश्वव्यापी खिउमो भनेको स्तरको फुसान हाङ भनेको फुसानको बन्दरगाह इसुमे छ र आरमदाउन भनेको रमणीय अथवा सुन्दर अथवा रमणीय, आरमदाउन रमणीय हेब्यनी इस सामुद्रिक अथवा तटीय क्षेत्र भई मानुन ख्वानग्वाङगेकदुरी धेरै पर्यटकहरू के गर्छन्? फाङ्गुनाम्दा भेटघाट भिजिट गर्छन् अरे। इन्गुन एनुन, इन्गुन भनेको अघि लेखाएको थिएँ आसपास नजिकमा, छादुङछा गाडी, जोसन पानी जहाज, अनि छुङवा हाक सानो भनेका ठुला ठुला केमिकल उद्योगहरू, फाल्दाल हादा फाल्जन हादा खेबाल हादा विकास भएको खोङ्ग भनेको उद्योगको थोसी सहर भएको उल्सानी सुम्निदा उल्सान छ अरे। यो बाहेकमा पनि हानगुकोई कोरियाको नामदोङचोक भनेको नामचोक भनेको दक्षिण पूर्व, दक्षिण यो दक्षिण पूर्व क्षेत्रको खेङसाङदो छिबाङेस क्षेत्रमा चाहिँ 섬유 산업이 भनेको कपडा उद्योग थोसिन सहर भएको थेगुगा 있어। थेगु चाहिँ छ अरे। अनि दक्षिण, यो नामचोक भनेको दक्षिण हो, सचोक भनेको पश्चिम है। दक्षिण पश्चिम क्षेत्रको छल्लादो भन्ने छिबाङेनुन क्षेत्रमा चाहिँ मुनुवा संस्कृति र यसुल भनेको कला, यसुल भनेको के रहेछ? कलाको थोसिन सहर भएको ख्वाङजुका इसुम्ला ख्वाङजु भन्ने ठाउँ छ अरे। बुक त पढ्नुभएको होला, खासै गाह्रो छैन, ठाउँकै बारेमा छ नि त होइन। ल हेरौँ, फुसानुन फुसान चाहिँ हानगुकोइ कोरियाको थोसिजुङेस सहरमध्ये छत पञ्चेरो खुन खोजिमिदा पहिलो पटक अथवा ठुलो अथवा छत पञ्चे भनेको छत भनेको पहिलो हो, सुरु हो अथवा पहिलो फान्चे भएको छ साथीहरू। यहाँनिर छत बन्चे है, पहिलो पटकमा ठुलो सहर हो अथवा पहिलो ठुलो सहर हो भन्छ। छत बन्चे भनेको पहिलो ठुलो सहर, सबभन्दा ठुलो सहर हो भन्न खोजेको हो। र फुसान चाहिँ थु बन्चेरो खुन थोसी मिदा हो है। छत बन्चेरो भन्ने बित्तिकै त सौल आइसक्यो, यो मिलेन। थेगुगा हानगुकोइ नामदोङचोगिन खेङसाङदो छिबाङेनुन, यो छिबाङे नामदोङचोङ भन्ने कहाँ छ हेर्नुहोस् त। यो नामदोङचोङ भन्ने खेसाङ भन्ने क्षेत्रमा चाहिँ समयु सानो भनेको छ साथीहरू। यहाँनिर छन्जा सानो भनेको छ, इलेक्ट्रोनिक सामान होइन नि त, कपडाका सामानहरू पाउने सहर हो, तर यहाँनिर छन्जा सानो भन्न चाहिँ मिलेन, दुई पनि मिलेन। फुसानुन हानगुकोइ कोरियाको थोसिजुङे सहर मध्येमा थु भन्छेरो दोस्रो ठुलो खुन खोजिम्निदा भन्ने बित्तिकै फुसान चाहिँ कोरियाको सहर मध्येमा दोस्रो ठुलो सहर चाहिँ फुसान नै हो। 4 नम्बरमा के भन्छ? हानगुकेस खाजाङ खुन थोसिन फुसानिम्निदा। कोरियाको सबैभन्दा ठुलो सहर फुसान होइन, के हो? राजधानी होला नि त, सौल नै हो है। ल 정답은 3번입니다। ल ल मोसुल थ्यान पनि राखेको छ साथीहरू, यसलाई पनि सरसर्ती हेरौँ त। हानगुकोइ सुदो कोरियाको राजधानी भनेको छ। हानगुकोइ सुदो कोरियाको राजधानी, हानगुकोइ थोसी कोरियाको सहर, हानगुकोइ कोरियाको हेङजङ खुयक प्रशासनिक क्षेत्रको बारेमा, हानगुकोइ ख्वाङएक्सी भनेका कोरियाका महानगरपालिका के को बारेमा वर्णन गरेको छ। हानगुकुन कोरिया चाहिँ हानगेउ एकवटा थुप्पेलसी विशेष सहर सौल छ, यसअघि छवटा चाहिँ ख्वाङएक्सी महानगरपालिका फुसान, इन्चन, थेगु, ख्वाङजु र थेजन र उल्सान गरी उल्सान छन् भने यतलगेवी आठवटा चाहिँ दो भनेको प्रान्त खेङ्गीदो, खाङवन्दो, छुङचङ बोङदो, छुङछङ नामदो, छल्ला बोक्दो र छल्ला नामदो अनि खेङसाङ बोक्दो र खेङसाङ नामदो भनेर आठवटा चाहिँ प्रान्त छ भने एकवटा चाहिँ के रहेछ? थुकबेल जाछी सी भन्छ। थुकबेल जाछी सी भनेको एउटा यहाँनिर थुकबेल जाछी भनेको विशेष स्वायत्त सहर छेजुदो र इरुअजे सुमिदा मिलेर बनेको छ भन्छ। भनेपछि राजधानीकै बारेमा, सौलकै बारेमा वर्णन गरेको छ छैन, सहरै भन्न पनि मिलेन, ख्वाङएक्सीकै बारेमा छैन, सम्पूर्ण कोरियाको प्रशासनिक क्षेत्रको बारेमा वर्णन गरेको छ। यसको एन्सर 3 हुन्छ। हानगुकोइ हेङजङ खुयक भनेको कोरियाको प्रशासनिक क्षेत्र। ल आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।